प्लुटोनियमले भरिएको एउटा रहस्यमय मेसिन संसारका सबभन्दा अग्ला हिमालहरूमध्ये एउटामा एउटा गोप्य मिसनका क्रममा हरायो, जसको बारेमा अमेरिका आज पनि कुरा गर्दैन। यो मिसन अत्यन्त गोप्य र रहस्यमय थियो। यसको उद्देश्य चीनको जासुसी गर्नु थियो, तर अमेरिकी जासुसहरूको मिसन असफल भयो। न्युयोर्क टाइम्समा छापिएको एउटा ताजा रिपोर्ट अनुसार अमेरिकी पर्वतारोहीहरूको एउटा टोली, जसलाई CIA ले उनीहरूको पर्वतारोहण सिप हेरेर छानेको थियो, उनीहरूलाई यस मिसनका लागि चयन गरिएको थियो। उनीहरू हिमालयका सबभन्दा अग्ला हिमालहरूमध्ये एउटामा आरोहण गरिरहेका थिए र यसै क्रममा यो घटना भयो। यो एक निकै खतरनाक मिसन थियो, किनकि पर्वतारोहीहरूका लागि पनि हिमालय चढ्नु कुनै सजिलो काम थिएन। पाइला पाइलामा सङ्कट थियो। हिउँका चिसो हावाले उनीहरूको शरीरमा प्रहार गरिरहेको थियो र उनीहरू चुचुरोमा चढिरहेका थिए। एउटा गलत कदम, एउटा सानो गल्ती र 2000 फिट तल सिधा खाडल थियो। न्युयोर्क टाइम्सका अनुसार चुचुरोमा आरोहण गर्नु अघि अमेरिकी र उनीहरूका भारतीय साथीहरूले सबै कुरा तयार गरिसकेका थिए। एन्टेना, केबल र सबैभन्दा महत्त्वपूर्ण SNAP-19C एउटा यस्तो पोर्टेबल मेसिन थियो जसलाई एउटा अति गोप्य ल्याबमा डिजाइन गरिएको थियो। यो रेडियोधर्मी इन्धनबाट चल्थ्यो जसलाई गहिरो समुद्र र बाह्य अन्तरिक्षको खोजका लागि प्रयोग गरिन्छ। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार यस मिसन अन्तर्गत अमेरिकी र भारतीय पर्वतारोहीहरूको एउटा संयुक्त टोलीलाई हिमालयको दुर्गम चुचुरो नन्दा देवीमा पठाइएको थियो। त्यहाँ एउटा विशेष निगरानी उपकरण जडान गर्नु थियो जसले चीनबाट आउने मिसाइल रेडियो सिग्नललाई समात्न सकोस्। त्यसबेला अमेरिकालाई शङ्का थियो कि चीनले परमाणु हतियार बनाइरहेको छ र ऊ यसको जाँच गर्न चाहन्थ्यो। यस उपकरणलाई चलाउनका लागि एउटा पोर्टेबल न्युक्लियर जेनेरेटर प्रयोग गरिएको थियो जसलाई SNAP-19C भनिन्थ्यो। यो जेनेरेटर प्लुटोनियमबाट चल्थ्यो, त्यही रेडियोधर्मी पदार्थ जो परमाणु बमहरूमा प्रयोग गरिन्छ। करिब 50 पाउन्ड तौल भएको यो उपकरण अत्याधिक चिसो वातावरणमा वर्षौंसम्म मानिसको हस्तक्षेप बिना काम गर्नका लागि बनाइएको थियो, तर मिसन आफ्नो अन्तिम मोडमा असफल भयो। अक्टोबर 1965मा जब टोली शिखरको नजिक पुग्यो तब भीषण हिम आदि आयो। अवस्था यति खतरनाक भयो कि भारतीय मिसनका प्रमुख क्याप्टेन MS कोहलीले पर्वतारोहीहरूको ज्यान बचाउनका लागि उपकरणलाई त्यहीँ छोडेर तुरुन्त तल फर्कने आदेश दिनु पर्यो। उपकरणलाई क्याम्प 4मा हिउँमा बाँधियो, तर अर्को वर्ष जब टोली त्यसलाई फिर्ता लिन फर्कियो त्यो पूर्ण रूपमा गायब थियो। मानियो कि जाडोमा आएको हिम पहिरोले उपकरणलाई हिउँ र ग्लेसियर भित्र गाडिएको छ। यसमा रहेको प्लुटोनियम विशेष गरी एग 238 अत्याधिक रेडियोधर्मी छ र यो आशंका पैदा भयो कि त्यो बिस्तारै पग्लिँदै गरेको हिउँसँगै गंगा नदीमा स्रोतहरूसम्म पुग्न सक्छ। यस खुलासाले 1970को दशकमा भारत र अमेरिका दुवै देशमा राजनीतिक भूकम्प ल्याइदिएको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। भारतमा विरोध प्रदर्शनहरू भए र संसदमा प्रश्नहरू सोधिएका थिए। सरकारले जाँचबुझ समिति गठन गर्नु पर्यो। तत्कालीन प्रधानमन्त्री मोरारजी देसाईले जनतालाई आश्वासन दिए कि गंगाको पानीमा रेडियोधर्मिताको कुनै संकेत भेटिएको छैन। उता अमेरिकाले सधैँ झैं गुप्तचर मामिलामा टिप्पणी नगर्ने नीति अपनायो। न्युयोर्क टाइम्सका अनुसार तत्कालीन अमेरिकी राष्ट्रपति जिमी कार्टर र भारतीय नेतृत्वले यो सम्पूर्ण मामिलालाई दबाउनका लागि हात मिलाएका थिए। न्युयोर्क टाइम्सका अनुसार आज करिब 60 वर्ष बितेपछि यो रहस्यमय गल्ती फेरि एकपटक चिन्ताको विषय बनेको छ, किनकि हिमालयमा ग्लेसियरहरू तीव्र गतिमा पग्लिरहेका छन्, पहिरो र बाढीका घटनाहरू बढिरहेका छन्, जसले गर्दा यो उपकरण कतै बाहिर नआओस् भन्ने खतरा पैदा भइरहेको छ। पछिल्ला वर्षहरूको भयानक विपदपछि जसमा सयौं मानिस मारिए, केही मानिसहरूले आशंका व्यक्त गरे कि त्यो जेनेरेटरको गर्मीले ग्लेसियरलाई कमजोर बनाएको हुन सक्छ। यद्यपि वैज्ञानिकहरू यस दाबीलाई बलियो प्रमाण मान्दैनन्, तर उनीहरू यो पक्कै मान्दछन् कि यदि प्लुटोनियम क्याप्सुल गलत हातमा पर्यो भने त्यसको प्रयोग खतरनाक बम बनाउनमा गर्न सकिन्छ।